हजुर,
शिवलिङ्ग खिँदै जानुभयो। ठ्याक्कै महादेवको शिवलिङ्गमा चाहिँ हामीले चाहिँ दुध आएको हामीले देख्न सक्छौँ। ठ्याक्कै यो भागबाट चाहिँ महादेवको शिरमा चाहिँ हजुर दुध झर्छ।
दुध झर्ने ठाउँ अहिले पनि ए ओम नमः शिवाय।
अब यहाँ ओम नमः शिवाय ठ्याक्कै हामीले देख्यौँ। आन्द्रा भुँडी हजुर हामीले जुन देखिरहेको छौँ यो चाहिँ आन्द्रा भुँडी, यो बगिरहेको यो ब्लड हामीले देखिरहेको छौँ। दाहिने खुट्टाको पाइला यो गिदीको भाग भनिन्छ भने बसाला यहाँ राख्नुभयो भन्ने भनाइ छ। दाहिने शङ्ख प्रकृति शङ्ख यहाँ राख्नुभयो भनिन्छ। यो आएको पसिना महादेव र पार्वतीको नन्दीको जुरो सिंह जस्तो आकृति छ नि हजुर। यहाँ एकचोटि दर्शन गर्दा चाहिँ 13 वर्ष आयु थपिन्छ भन्ने चाहिँ जुन बुद्ध ग्रन्थमा लेखिएको छ नि हजुर हजुर गाईको छैन हजुर।
ए यो चाहिँ गाईको दुध। यो चाहिँ हाम्रो टेकमाइन्डको तर्फबाट निशुल्क पानी आज शिवरात्रिको उपलक्ष्यमा गराइदिनु भएको रहेछ। Thank you so much टेकमाइन्ड परिवारलाई।
गलाको सर्प यहाँ हेर्नुहोस्, सर्प ठ्याक्कै सर्प भने एकजना मान्छे 6 घन्टा अड्किनु भयो। यो चाहिँ आकाशबाट पाताल देखिने गुफा र यो जन्ममा गरेका धर्महरू जे जति छन् यहाँबाट छिर्यो भने सबै प्राप्ति हुन्छन् भन्ने आस्था विश्वास छ।
धर्मद्वार।
पुरा गणेशको टाउको काटेर हात्तीको टाउको जोडेको यहाँ नाग सर्प हजुर, भाकल देवी। तपाईँ हलेसी आउँछु भनेर भाकल गर्नुभएको छ भने या कतै भाकल गरेर चाहिँ बिर्सिनु भएको छ, छुटेको छ भने पनि यहाँ आएर बुझायो भने गर्यो भने आफ्नो मना यहाँको माटो लिएर गयो भने चाहिँ घरमा राख्यो भने चाहिँ ग्रहदशा कटिने।
हजुर,
कर्मद्वार, यो द्वारबाट छिर्यो भने चाहिँ यो जन्ममा गरेको कर्महरू सबै प्राप्ति हुनेछ भन्ने।
पुरानो बाटो चाहिँ यो थियो है हाम्रो।
यहाँबाट पहिला नाग निस्किन्थ्यो अरे। यहाँ चाहिँ पापद्वार, जम्मा 5वटा द्वार छ। एक दुई पैसा छुपाएर घरको ढुकुटीमा राख्यो भने चाहिँ आय आम्दानी हुन्छ। भुटानको राजा पनि यहीँ मागेर चाहिँ प्राप्ति भएको भनिन्छ।
ए के के भयो?
यहाँ भगवानका विभिन्न चाहिँ आकृतिहरू हुनुहुन्छ। वरिपरि देवी देवता राखेर बिचमा महादेव हुनुहुन्छ। किन छोपियो भन्दा चाहिँ दही मही घिउले।
हेलो नमस्ते एभ्रिवान, म चाहिँ अहिले पूर्वको पशुपतिनाथ हलेसीमा आइरहेको छु अनि यहाँबाट यहाँको दृश्यहरू हेर्दैछु। अब म चाहिँ तल मन्दिरतर्फ जाँदैछु, तपाईँहरूलाई म मन्दिर पनि गएर देखाउने छु। आज चाहिँ एकदमै धेरै मान्छेहरू आउनुहुन्छ, शिवरात्रि हो। सो तपाईँहरूलाई म चाहिँ अब गएर उतै गएर देखाउँछु। आज चाहिँ शिवरात्रि हो, सो हेलिकप्टर पनि आइरहेको छ। हेलीबाट पनि मान्छेहरू आउने रहेछ यहाँ हलेसी दर्शन गर्नलाई। भर्खरै हेलिकप्टर पनि आयो। यहाँनिर चाहिँ हलेसी गुफा रहेको छ। सो अब म चाहिँ त्यहाँ जान्छु, अनि तपाईँहरूलाई त्यहाँ गएर देखाउँछु। यो चाहिँ हाम्रो हलेसी बजार, पछिल्लो समय सबैभन्दा धेरै विकसित बजार, धेरै घरहरू बनेको ठाउँ पनि रहेको छ। अहिले चाहिँ हामीहरू हलेसीको गुम्बा आइसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ गुम्बा। अनि आज चाहिँ सवारी साधनहरू पनि धेरै आवत जावत भइरहेको छ, किनभने शिवरात्रि हो। त्यसैले यहाँको बजार क्षेत्रमा हामी आइसकेको छौँ। पहिलेतिर चाहिँ खतरा बजार लाग्थ्यो, अहिले चाहिँ पछिल्लो समय त्यतातिर खासै धेरै बजार लाग्दैन। अहिले चाहिँ हामीहरू मन्दिर परिसरमा आइसकेको छौँ। अनि त्यस्तो धेरै मान्छेहरूको भिडभाडै छैन, आएर गइसक्नु भयो होला। अहिले चाहिँ हामी मन्दिरतर्फ जाँदैछौँ। यहाँनिर पनि माग्नेहरू पहिले एउटा थिएन, अहिले यस्तो धेरै यहाँ आइसकेको छ कि कसले लिएर छोडिदिने हो क्या यहाँ। यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गणेश भगवानको मन्दिर। यो चाहिँ हलेसीको मन्दिरको प्रवेशद्वार, अनि यतापट्टि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ गुम्बा। अब चाहिँ हामीहरू हलेसी मन्दिरतर्फ प्रवेश गर्दैछौँ। ओम नमः शिवाय, जय शम्भो, जय शम्भो। यता चाहिँ मेरो साईको पाट, यता मेरो एलेक्स दाई हुनुहुन्छ, यता पवन, अनि हामी तिनजना छौँ। जितेन दाई पनि आउनुभएको थियो, दाई चाहिँ उतापट्टि जानुभयो। अब हामीहरू चाहिँ यहाँनिर मन्दिरको दर्शन गर्नको लागि जाँदैछौँ। भक्तजनहरू चाहिँ आएर अहिले धेरै चाहिँ गइसक्नुभयो, थोरै चाहिँ हुनुहुन्छ, किनभने हामी थोरै लेट पनि आयौँ यहाँ। अहिले चाहिँ म हलेसी महादेवमा आइसकेको छु अनि यहाँनिरको एकजना स्थानीय बासिन्दा हाम्रो युवा नेता सर पनि हुनुहुन्छ, उहाँसँग केही सोध्नु लागिरहेको छु, यहाँको बारेमा मलाई जानकारी दिनुहुन्छ।
नमस्ते
नमस्कार सर, हजुरलाई मैले स्वागत गरेँ।
नमस्ते, मेरो नाम राकेश परियार, घर यहीँ हलेसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 7।
हजुर हजुर
म चाहिँ यहीँ हलेसी महादेवकै पेरिफेरीमा बसेर यहाँको महिमा र महत्त्वको विषयमा विगत 15 वर्षदेखि पनि जानकारी गराउँदै आइरहेको छु र आज पनि थोरै केही यहाँको विषयमा जानकारी गराउन गइरहेको छु।
हजुर।
पुरानो बाटो चाहिँ यो
पुरानो बाटो चाहिँ यो थियो है हाम्रो। हजुर
जब चाहिँ यो बाटो नहुँदाखेरि चाहिँ यसरी आएर चाहिँ बाटो बनाइए, यसरी आएर चाहिँ दर्शन गर्नु पर्थ्यो यहाँबाट, यो भिरबाट।
हजुर। ओ पहिले यहाँबाट यो भिरबाट आउने। हजुर
त्यस्तै यो चाहिँ पछि बनाएको, यो चाहिँ पछि यहाँको मेयर हुनुहुन्थ्यो, पूर्व मेयर इबन राई भन्ने हुनुहुन्थ्यो।
हजुर हजुर
बाटो त थियो, तर बाटो चाहिँ कस्तो थियो भन्दाखेरि हजुरको यो अलिकति चाहिँ बाटो थियो, तर ढुङ्गाहरू रेलिङहरू राम्रो व्यवस्थितसँगले चाहिँ त्योमा बनाएको थिएन।
हजुर हजुर। खुड्किलोहरू बनाएको। हजुर हजुर।
यो पछि चाहिँ नगरपालिका भइसकिसकेपछि यो रेलिङहरू बनाएर आउन जानलाई निकै राम्रो भएको छ।
त्यसलाई चाहिँ के भन्छ? हजुर हजुर हजुर
यहाँ चाहिँ नाग सर्प, हामी यहाँ नागको आकृति देख्न सक्छौँ।
हजुर हजुर
यसरी आएर यसरी नाग यहाँ चाहिँ 14 वर्षभन्दा मुनिको बाल पुजारीले बिहान 6 बजे र बेलुका 6 बजे पूजा लाउनुहुन्छ।
हजुर
यदि भगवान्लाई चढ्ने सम्पूर्ण सामग्रीहरू लिएर आएको छैन भने, चोखो निदो भएर आएको छैन भने यहाँबाट पहिला नाग निस्किन्थ्यो अरे। अनि के कुराको अपूर्ण छ पूर्ण बनाएर चाहिँ फेरि मठमा गएर अनि सबै कुराहरू चाहिँ पूर्ण बनाएर आएर नागको पूजा गरेपछि फेरि महादेवको पूजा गर्ने।
हजुर हजुर। ओ यो चाहिँ नाग, शेष नाग।
शेष नाग हो यसो, शेष नाग।
ओ
ओम नमः शिवाय।
ओम नमः शिवाय।
अब पहिला बाटो चाहिँ वान वे थियो, यहीँबाट जाने यहीँबाट आउने थियो, आउन जानलाई निकै गाह्रो थियो।
हजुर हजुर
त्यसपछि मेयर साहबले चाहिँ होइन अब यो भाग चाहिँ खाली भाग थियो, अब यो चाहिँ शुक्रबार र शनिबार 32-33 हजार मान्छेको भिड हुने, त्यो भिडलाई व्यवस्थापन गर्न निकै कठिन भयो।
हजुर हजुर हजुर
त्यसपछि मेयर साहब आइसकेपछि मेयर साहबले चाहिँ यो सिँढीहरू बनाइदिएर अहिले चाहिँ राम्रो व्यवस्थित भएको अवस्था छ। र यो प्रत्येक स्टेपमा चाहिँ तपाईँको बुद्धिस्ट, हिन्दू र किराँत तिनटै धर्महरूले चाहिँ यहाँ चाहिँ ध्यान गर्ने बस्ने। अब आज शिवरात्रि भयो, बाबा चतुर्दशी र रामनवमीमा तिनवटा मेलाको अवसरमा चाहिँ यो महादेवको मन्दिरको ढोका खुल्ला हुन्छ। त्यो खुल्ला भइसकेपछि रातभरि जागेर बस्ने।
हजुर हजुर।
अहिले पनि बुद्ध महादेव मेडिटेसन गरेर बस्नुहुन्छ स्टेप स्टेपमा। र चाहिँ पहिला यहाँ दुईवटा गेट थियो, यो दुईवटा गेट भत्काइयो।
हजुर हजुर
यो दुईवटा किन भत्कायो भन्दा साँग्रो भयो, मान्छे आउन जानलाई गाह्रो भयो। आउन जान गाह्रो भइसकेपछि अहिले चाहिँ तलबाट यसरी चाहिँ परिक्रमा गरेर तलबाट आउने गरिन्छ। र विशेष गरेर हलेसीलाई चाहिँ हिन्दू, बुद्धिस्ट र किराँत तिनटै धर्मको आस्थाको केन्द्र, एउटै प्रतिमालाई आफ्नो धर्म संस्कार संस्कृति अनुसार चाहिँ पूजापाठ गर्ने गरिन्छ। अब यहाँ चाहिँ पापद्वार, जम्मा पाँचवटा द्वार छ, जम्मा पाँचवटा द्वार छ, जम्मा पाँचवटा द्वार छ।
हजुर। ए
धर्मद्वार, गर्भद्वार, कर्मद्वार, पापद्वार। यो पहिलो द्वार पापद्वार, यहाँबाट छिर्यो भने चाहिँ हामीले जन्ममा जानी नजानी गरेका पापहरू चाहिँ सम्पूर्ण पापहरू चाहिँ कटिन्छन् भन्ने आस्था विश्वास मान्यता छ।
यहाँबाट छिरेर कहाँ निक्लिन्छ?
यहाँबाट छिर हामी यता निस्किन्छौँ, यताबाट निस्किन्छौँ।
यहाँ। हजुर।
र विशेष गरेर चाहिँ अहिले चाहिँ अलिक चिसो छ, किनभने यहाँ सफा गर्दा पानीहरू चाहिँ जमेको कारणले गर्दाखेरि मान्छेहरू कमै छिर्ने गर्नुहुन्छ। त्यसैले जन्जानमा गरेको पापहरू छन् भने सबै क्षमा पाऊँ है भन्दै प्रार्थना पूजापाठ गऱ्यो भने चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा हुन्छ भन्ने भनाइ छ। त्यस्तै यहाँ चाहिँ लक्ष्मी, यहाँ धन माग्ने ठाउँ, यहाँ धन माग्ने, यहाँ धन माग्यो भने चाहिँ धन प्राप्त हुन्छ भन्ने आस्था विश्वास छ।
लक्ष्मी। ओ
र विशेष त यहाँ केही पैसा छुवाएर घरको ढुकुटीमा राख्यो भने चाहिँ आय आम्दानी हुन्छ, लक्ष्मीको वास हुन्छ, स हुन्छ, लक्ष्मी बस्छ भन्ने मान्यता छ।
ओ
सोही मान्यता अनुसार हिन्दू, बुद्धिस्ट र किराँत तिनटै धर्मावलम्बीहरू चाहिँ यहाँ दर्शन गरेर छुवाएर पैसा लिएर आफ्नो ढुकुटीमा राखेर लाने
राख्ने ले धन लाभ हुन्छ।
धन लाभको लागि। यहाँ चाहिँ सरस्वती, यहाँ विद्या माग्ने, यहाँ विद्याको देवी, यहाँ सरस्वती।
ओ
कसैको चाहिँ तपाईँको बोली राम्रो आएको छैन भने यहाँ दर्शन गर्यो भने चाहिँ बोली राम्रो हुने, लेख्न आएको छैन भने लेख्न जान्ने भन्ने मान्यता छ। सोही मान्यता अनुसार चाहिँ यहाँ चाहिँ भक्तजनहरूले चाहिँ दर्शन गरेर जानुहुन्छ। सन्तानेश्वर माता, यहाँ आमा, यता छोरा, यता छोरी, यहाँ आमा, बिचमा आमा, यता छोरा, यता छोरी।
सन्तानेश्वर। ओ आमा, आमा छोरा, कुन चाहिँ आमा कुन चाहिँ छोरा? आमा छोरा छोरी। ओ
यहाँ चाहिँ जसको सन्तान छैन यहाँ आएर माग्यो भने सन्तान प्राप्त हुन्छ भन्ने भनाइ छ र भएको पनि छ।
हो
विशेष रामनवमी, शिवरात्रि र बालाचन्द्रीको दिन आजको दिन पनि बेलुकाखेरि यहाँ जागरण बस्नेहरूको हामी भिड देख्छौँ। त्यतिखेर चाहिँ सन्तान नहुनेले खाली कोक्रो मात्रै लिएर आएर रातभरि जागरण बसेर केही वर्षपछि छोरा छोरी लिएर आएर लघु रुद्री महापुराण शिवपुराण लगाएर यहाँबाट जानुहुन्छ। त्यस्तै यहीँ मागेर अहिले भुटानको राजा पनि यहीँ मागेर चाहिँ प्राप्ति भएको भनिन्छ।
ए
र आजभन्दा लगभग हजुरको 4 वर्ष अगाडि चाहिँ भुटानको जेठी रानी आउनुभएको थियो।
हजुर हजुर
मैले नि यहाँको बारेमा उहाँलाई जानकारी गराएको थिएँ।
हजुर।
सबैभन्दा पहिला आएर चाहिँ यहाँ उहाँले यहाँ चाहिँ पूजा गर्नुभयो।
यो ठाउँमा चाहिँ भुटानको राजाको आमाले उहाँलाई मागेपछि उहाँ जन्मिनु भएको, अहिलेको प्रिन्सेस।
भुटानको जन्मिनु भएको र अहिलेको होइन, योभन्दा अगाडिको राजाको।
हजुर,
र चाहिँ उहाँ चाहिँ अहिले चाहिँ थापाथलीमा यहाँ मागेर गएपछि हाम्रो नेपालकै थापाथली काठमाडौँमा चाहिँ जन्मिनु भएको।
जन्मिनु भएको।
त्यसैले भुटानिजहरूले कुलदेवताको रूपमा पनि मानिन्छ। त्यस्तै कसैको हात गोडा लागेको छैन भने, कसैको बोली राम्रो आएको छैन भने, कसैको चाहिँ तपाईँको चाहिँ नि छोरा मात्रै छ भने छोरी माग्ने, छोरी मात्रै छ भने छोरा माग्ने, छँदै छैन भने पनि यहाँ श्रद्धाका साथ चाहिँ पूजापाठ गरियो भने प्राप्ति भएको छ। र विगत 1 वर्ष अगाडि पनि श्रद्धेय गुरु बालगुरु आदित्यनाथज्यू पनि यहाँ दर्शन गरेर जानुभएको छ। त्यसैले सन्तान नहुनेलाई सन्तान माग्ने, भएको सन्तानको पनि उन्नति प्रगति होस् भन्दै कामना प्रार्थना गर्ने।
ओहो भनेर यहाँ माग्ने। ओ के के भयो?
यहाँ भगवानका विभिन्न चाहिँ आकृतिहरू हुनुहुन्छ। भगवानको बडीगार्ड नन्दी भन्ने नन्दी।
ए नन्दी, नन्दी नबोस् जय शम्भो।
अब मेन हलेश्वर महादेव चाहिँ यहाँभित्र हुनुहुन्छ।
हजुर हजुर, शिवलिङ्ग।
मेन शिवलिङ्ग चाहिँ यहाँभित्र हुनुहुन्छ। अहिले चाहिँ छोपेर राखिएको छ। जस्तै यहाँ गणेश, कुमार, ब्रह्मा, विष्णु, गौरी शङ्कर वरिपरि देवी देवता राखेर बिचमा महादेव हुनुहुन्छ। किन छोपियो भन्दा चाहिँ दही मही घिउले शिवलिङ्ग खिँदै जानुभयो।
हजुर
शिवलिङ्ग खिँदै गइसकेपछि चाहिँ अब के गर्ने त भने चाहिँ पहिला तामाले छोपिन्थ्यो। अनि त्यसपछि चाहिँ डाक्टर मिलन रिजालको पिए हुनुहुन्छ जितेन्द्र सिंह ठकुरी भन्ने दाई, यहाँको स्थानीय दाई हो, उहाँ नेता पनि हो, एकदम भगवान्प्रति आस्था राख्ने समाजसेवी। र चाहिँ उहाँहरूले चाहिँ पूर्व मेयर इभन राई बिचमा चाहिँ के गर्ने भनिसकेपछि उहाँले चाहिँ त्यसो भए चाँदीले छोपेर राखौँ, चाँदीले छोपेर विशेष पर्व मात्रै खुल्ने गरी अहिले चाहिँ
हजुर, यो कहिले कुन टाइममा चाहिँ खुल्छ यो?
यो चाहिँ आज खोलिन्छ। जस्तै रामनवमी, शिवरात्रि र बालाचतुर्दशीको दिन खोलेर विशेष पूजापाठ लाइन्छ।
हजुर, यो कतिखेर खोलिसक्यो?
यो बेलुका खोलिन्छ, आज बेलुका खोलेर
आज बेलुका। यो हेर्नुको लागि चाहिँ तपाईँहरू शिवरात्रि रामनवमीमा आउनुपर्छ, तर बेलुकासम्म बस्नु पर्यो।
शिवरात्रि, रामनवमी र बाला चतुर्दशी। जस्तै शिवरात्रि आज राति भएको कारणले शिवरात्रिमा राति खोलिन्छ, बाला चतुर्दशीमा बिहान खोलिन्छ। यसरी वर्षको 3 टाइम चाहिँ खोलेर विशेष पूजापाठहरू महादेवलाई सिँगार सहितको विशेष पूजापाठ गरिन्छ। मेन हलेश्वर महादेव, हामी महादेव भन्छौँ, बुद्धिस्टहरू हामी महादेव भन्छौँ, किराँतीहरू किराँतेश्वर महादेव र बुद्धिस्टहरू चाहिँ गुरु पद्मासम्म भन्नुहुन्छ। एउटै प्रतिमालाई आफ्नो धर्म संस्कार संस्कृति र चाँदीले छोपेपछि अहिले चाहिँ धेरै नै भएको हामी देख्न सक्छौँ।
सुरक्षित भएको छ होइन नि शिवलिङ्ग?
त्यसैले मेन महादेव चाहिँ यहाँ हुनुहुन्छ। ओम नमः शिवाय।
ओम नमः शिवाय।
र हलेसी चाहिँ हामीले भर्खरै मेन महादेवको दर्शन पनि गऱ्यौँ।
हजुर,
आज विशेष शिवरात्रिको दिन, महाशिवरात्रिको दिन, आज बिहान धेरै भक्तजनहरू हुनुहुन्थ्यो। अब अहिले चाहिँ फर्किने क्रममा अनि हामी कम आज लगभग हजुरको चाहिँ 10,000को हाराहारीमा चाहिँ हलेश्वर महादेवमा चाहिँ भक्तजनहरू आउनुभएको थियो।
कतिको सङ्ख्यामा आउनुभयो होला? आउनुभयो?
र त्यहाँ विशेष गरेर चाहिँ यहाँ कामधेनु गाईको थुन छ। त्यहाँ ठ्याक्कै त्यहाँ शिरबाट चाहिँ महादेवको उसमा चाहिँ हजुरको ठ्याक्कै महादेवको शिवलिङ्गमा चाहिँ हामीले चाहिँ दुध आएको हामीले देख्न सक्छौँ। ठ्याक्कै यो भागबाट चाहिँ महादेवको शिरमा चाहिँ हजुर दुध झर्छ।
दुध झर्ने ठाउँ अहिले पनि ए ओम नमः शिवाय।
अब यहाँ ओम नमः शिवाय ठ्याक्कै हामीले देख्यौँ होइन हजुर, भर्खरै देख्यौँ।
ओ यो दुध चाहिँ यहीँ भएको नेचुरल दुध।
त्यस्तै नेचुरल प्राकृतिक यसरी चाहिँ कामधेनु गाईको
ओम नमः शिवाय, जय शम्भो शम्भो। ओम नमः शिवाय।
अब यहाँ चाहिँ हाम्रो हिन्दू धर्मअनुसार र बुद्धिस्ट र किराँत धर्मअनुसार चाहिँ यहाँ चाहिँ आफ्नो शरीरमा भएका जति दुख बिमार छन्, जति चाहिँ ढाड दुख्ने विभिन्न शरीरमा भएको रोग बिमारहरू चाहिँ सबै सन्चो छ भनेर यहाँ चाहिँ प्रार्थना कामना गरेर गयो भने राम्रो हुन्छ भन्ने आस्था विश्वास छ।
ओ
अब यहाँ चाहिँ धर्मद्वार, यहाँ छिर्दै पनि हुनुहुन्छ मान्छेहरू। यहाँ धर्मद्वार होइन, हामीले भर्खरै हेऱ्यौँ पापद्वार, दोस्रो द्वार धर्मद्वार।
यो पापद्वार धर्मद्वार
यो जन्ममा गरेका धर्महरू जे जति छन् यहाँबाट छिर्यो भने सबै प्राप्ति हुन्छन् भन्ने आस्था विश्वास छ।
धर्मद्वार।
पार्वती माता, हामी हिन्दू धर्मअनुसार पार्वती माता भन्छौँ भने बुद्धिस्टहरूले छेपुङ र किराँतीहरूले सुन्नीमा यहाँ एउटै प्रतिमालाई आफ्नो धर्म संस्कार संस्कृति अनुसार पूजापाठ गर्ने गरिन्छ। र विशेष गरेर चाहिँ बुद्धिस्टहरूले चाहिँ हामी पहिला महादेवको पूजा गर्छौँ भने बुद्ध मार्गीहरूले पहिला आएर पार्वतीको पूजा गर्नु, पार्वतीलाई छेपुङ भन्नुहुन्छ।
ओ
यहाँ एकचोटि दर्शन गर्दा 13 वर्ष आयु थपिन्छ भन्ने आस्था विश्वास मान्यता छ। सोही मान्यता अनुसार विश्वभरि छरेर रहनुभएको बुद्ध मार्गीहरू चाहिँ यहाँ दर्शन गर्नुहुन्छ। र विश्वमा 6वटा मध्ये सबैभन्दा महत्त्वपूर्ण धाम चाहिँ हलेसीको पार्वती माता अनि बुद्धिस्टहरूले छेपुङ भन्नुहुन्छ। छेपुङ भनेर चाहिँ विभिन्न राष्ट्रबाट, विभिन्न अन्तर्राष्ट्रिय राष्ट्रबाट चाहिँ आएर चाहिँ यहाँ पूजापाठ गरेर जानुहुन्छ। आज विशेष महाशिवरात्रिको अवसरमा हामी हिन्दू धर्मअनुसार हामी पार्वती माता भन्छौँ भने बुद्धिस्टहरूले छेपुङ र किराँतीहरूले सुन्नीमा यहाँ एकचोटि दर्शन गर्दा हजुर हजुर हो यहाँ एकचोटि दर्शन गर्दा चाहिँ 13 वर्ष आयु थपिन्छ भन्ने चाहिँ जुन बुद्ध ग्रन्थमा लेखिएको छ अरे, सोही अनुसार विश्वभरि छरेर रहनुभएका बुद्ध मार्गीहरू चाहिँ यहाँ दर्शन गरेर जानुहुन्छ।
एकदम एकदम सही हो। पहिले त मातालाई नै दर्शन गर्नुपर्ने, हाम्रो गल्ती भयो, क्षमा दिनुपर्ने।
आज महाशिवरात्रिको अवसरमा विभिन्न देशबाट विभिन्न ठाउँबाट चाहिँ भक्तजनहरू आउनुभएको छ।
बिस्तारै जाने आमा।
पार्वती, हामी पार्वती भन्छौँ, बुद्धिस्टहरू छेपुङ र किराँतीहरू सुम्नीमा पार्वती माताको चाहिँ मेन चाहिँ पूजापाठ गर्ने ठाउँ यहीँ हजुर।
माता
ओम नमः शिवाय, हर हर।
ओम नमः शिवाय।
यहाँ चाहिँ गुरु पद्मा सम्भवले चाहिँ अमरत्व प्राप्त गर्नुभएको ठाउँ भनिन्छ। यहाँ गुरु पद्मा सम्भवको शरीर यहाँ चाहिँ विश्वभरि रहनुभएका बुद्ध मार्गीहरू जब छेपुङको दर्शन, पार्वतीको दर्शन गरिसकेपछि यहाँ आएर दर्शन गर्नुहुन्छ। यहाँ बुद्ध मार्गीहरू लामाहरू चाहिँ लामो समयदेखि, कोही एक हप्तादेखि, कोही चाहिँ तपाईँको चाहिँ एक महिनादेखि, कोही 12 वर्षदेखिको यहाँ ध्यान गरेर बसिराख्नु भएको अवस्था छ। बिहान 6 बजे आउनुहुन्छ, बिचमा खाना खान जानुहुन्छ, फेरि बेलुका 6 बजीसम्म यहाँ ध्यान गरेर जानुहुन्छ। यहाँ चाहिँ गुरु पद्मसम्भवको शरीर, यहाँ चाहिँ तिजोरी ठोकाएर चाहिँ आयु बढोस्, ग्रहदशा कटियोस्, अमरत्व प्राप्त होस् भन्दै प्रार्थना कामना गर्ने हो। ओम शिव।
ले चाहिँ मलाई यहाँको सरले इन्फर्मेसन दिनुभयो, thank you so much हाम्रो सरलाई। अब हामी चाहिँ तल बसाथानतर्फ जाँदैछौँ, होइन त हजुर?
हो, बसा गुफा, हामी बसा गुफाको विषयमा पनि यहाँ चाहिँ नाग सर्प हो, सपनामा नाग देखिन्छ भने यहाँ दर्शन गरेर गयो भने चाहिँ नागको आशीर्वाद पाइन्छ भन्ने चाहिँ ठ्याक्कै हामी नागको आकृति पनि हामी देख्न सक्छौँ।
हजुर। हो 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 हो।
महादेव चाहिँ अर्को बसा गुफाबाट भागेर चाहिँ यहाँ आएर लुक्नुभयो भन्ने छ, किनभने यो गुफा त मुनि छ हजुर।
हजुर
विशेष गरेर चाहिँ अचम्मको कुरा, यत्रो भूकम्प आयो तर केही भएन, यहाँ एउटा पनि ढुङ्गा खसेन। तर भूकम्प आउनुभन्दा अगाडि चाहिँ 4 दिन अगाडि चाहिँ उता परेवा बसिरहेको ठाउँबाट ढुङ्गा खस्यो बिहानको समयमा।
हजुर
त्यस्तै कोभिड आउनुभन्दा अगाडिबाट पनि यहाँबाट ढुङ्गा खस्यो हजुर, यो यहाँबाट।
हजुर।
अब यहाँ केही खस्यो झऱ्यो भने हाम्रो देशमा केही न केही अनिष्ट हुन्छ भन्ने आस्था विश्वास त भइरहेको अवस्था पनि छ। दुःख नै भनौँ होला, यत्रो ठुलो धाम प्रकृतिले। तर हलेसी महादेवलाई चाहिँ हामीले विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गरिरहेको अवस्था छैन। यदि हलेसी महादेवलाई विश्व सम्पदा सूचीमा राख्ने हो भने यहाँको महिमा र महत्त्व अझै झनै बढेर जाने थियो। त्यसैले विश्व सम्पदा सूचीमा पनि राख्नुपर्छ, पहल गर्नुपर्छ, गर्नुपर्छ।
राख्नको लागि हामी सबैले पहल गर्नु पर्यो होइन?
र हलेसी महादेवलाई चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत गर्नुपर्ने अवस्था छ। र यो हिन्दू, बुद्धिस्ट र किराँत एउटै प्रतिमालाई आफ्नो धर्म, संस्कार, संस्कृति अनुसार पूजापाठ गर्ने गरिन्छ। हामीले भर्खरै देख्यौँ पनि। र अब यहाँ परेको सम्पूर्ण पानी पनि सोसिएर त्यो पापद्वारबाट जान्छ, जुन चाहिँ त्यो पापद्वारबाट बगेर चाहिँ अर्को गुफा हजुर यहाँबाट, यहाँको निकास कहाँ हो त भन्दा त्यहाँबाट हजुर।
जान्छ यहाँको।
अब विशेष गरेर हेर्नुहोस् न, यहाँ नागहरूले घेरे जस्तो अवस्था देखिन्छ नि, नागको यहाँनिर ठ्याक्कै नागको टाउको यहाँ नागले चाहिँ तपाईँको यसरी चाहिँ घेरेको जस्तो नागले आँ गरे जस्तो देखिन्छ नि हजुर, नागले।
हजुर हजुर हजुर।
यो चाहिँ गणेश मन्दिर। यहाँ चाहिँ हाम्रो मिनबहादुर गुरुङ, खोटाङको मिनबहादुर गुरुङ हुनुहुन्छ, जुन भाटपाटीले उहाँले बनाउनु भएको आजभन्दा 15-16 वर्ष अगाडि चाहिँ हेलिकप्टरमा लिएर, यो सबै हेलिकप्टरमा लिएर सामान लिएर चाहिँ उहाँले निर्माण गर्नुभएको छ।
ए हाम्रो भाटभटेनीको साउ, ए यो हाम्रो मिनबहादुर गुरुङले बनाइदिनु भएको।
हो, मिनबहादुर गुरुङले बनाइदिनु भएको यो गणेश मन्दिर। उहाँ हात्ती पनि आउनुभएको थियो, मेरो भेट हुन पाएन।
हजुर
त्यस्तै गरेर चाहिँ अब यहाँ चाहिँ वर्षमा कति मान्छे आउने जाने भनेर चाहिँ थाहा पाउनुको लागि चाहिँ निकै गाह्रो थियो। त्यसपछि हाम्रो माछापुच्छ्रे ब्याङ्कको सिओ हुनुहुन्छ आदरणीय सर चाहिँ सन्तोष कोइराला, उहाँले चाहिँ यो मिसिन लगाइदिनु भएको छ।
हजुर हजुर हजुर।
यो चाहिँ वर्षमा कति मान्छे आए गए भन्ने कुरा चाहिँ डाटा हुनको लागि यो राखिसकेपछि धेरै सहज र सजिलो भएको अवस्था छ।
डाटा यहाँ रहन्छ।
सरको यहाँ हलेसीप्रति ठुलो सद्भाव छ। र त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ अब पैसा सधैँ दान बाक्समा राख्नुपर्ने। त्यसपछि गभर्नर महाप्रसाद अधिकारी आइसकेपछि, गभर्नरज्यू आइसकेपछि क्युआर सिस्टमबाट पनि अहिले चाहिँ मन्दिरमा भेटीघाटीहरू चाहिँ जम्मा हुन्छ।
ए हुन्छ।
नेपाली सेनाको चिफ साहब हुनुहुन्छ प्रभुराम शर्मा, प्रभुराम शर्माद्वारा चाहिँ यो नेपाली सेनाको तर्फबाट चाहिँ उहाँले चाहिँ घन्टी चढाउनु भएको छ।
हजुर। यो घन्टी ए चढाउनु भएको
र सबैभन्दा पुरानो घन्टी चाहिँ हाम्रो यो हजुर यो मन्दिर।
यो हो।
र महादेव चाहिँ तलबाट भागेर हामी अहिले जाँदैछौँ जुन बसा गुफाबाट भागेर चाहिँ पार्वतीले काँधमा बोकेर त्रिशूलले फोडेर चाहिँ आकाश निस्केर चाहिँ यहाँ चाहिँ भासिनु भयो भन्ने भनाइ छ हिन्दू धर्मअनुसार।
अब हामी त्यो ठाउँमा जाँदैछौँ।
हिन्दू धर्म हजुर हामी जाँदैछौँ। र बुद्धिस्टहरूले चाहिँ गुरु पद्मसम्भवले ध्यान गरेको र किराँतीहरूले किराँतेश्वर महादेवले चाहिँ ध्यान गरेको भनेर चाहिँ मानिन्छ आफ्नो धर्म संस्कार संस्कृति अनुसार।
ल यहाँनिर चाहिँ हाम्रो दाहरूले पानी पिउनु हुँदैछ। यो चाहिँ हाम्रो टेकमाइनको तर्फबाट निःशुल्क पानी आज शिवरात्रिको उपलक्ष्यमा गराइदिनु भएको रहेछ। Thank you so much टेकमाइन्ड परिवारलाई। वाइफाई त राम्रो चल्छ नि, त्यही नि पानी पनि उपलब्ध गराइदिनु भएको रहेछ। Thank you so much टेकमाइन्ड।
ल भाइहरूलाई पनि टेकमाइन्डको तर्फबाट फ्रीमा अरे यो चाहिँ आजको दिन। Thank you so much Techmind भनिदेऊ त भाइहरू। ल हुनुहुन्छ हाम्रो टेकमाइन्डको सरहरू। ल thank you so much है तपाईँहरूलाई, यस्तै यस्तै सर्भिस गर्दै जानु होला। Thank you so much. नमस्तेले पनि आजको दिन चाहिँ 22 रुपियाँमा सिम कार्ड वितरण गर्दै रहेछ। विशेष दिन भएकोले यो चाहिँ पूजापछि यहाँ सरसफाइ हुने रहेछ, यो पनि एकदमै राम्रो लाग्यो। अब हामी चाहिँ बसाथानतर्फ जाँदैछौँ।
हामी बसा गुफा जाँदैछौँ। यहाँ चाहिँ लगभग यो महादेवको यो चाहिँ जति हामी यो हेरिरहेको सिँढी छौँ, यो पुरै परिक्रमा गर्दा चाहिँ 611वटा छ हामी सिँढी।
हजुर, सिँढी 611वटा सिँढी।
हजुर, हामी 611वटा यो बाहिरी परिक्रमाको मात्रै है, भित्रको चाहिँ ठ्याक्कै यतिवटा छ भन्ने लागेको छैन मलाई, कति छ भन्ने कुरा।
हजुर, यहाँनिर चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो अर्ग्यानिक जडीबुटीहरू। यो कहाँबाट आएको हो दिदी?
यो उता शङ्खसभाबाट शिलाजीहरू, यार्सागुम्बाहरू, बिखुमाहरू लानुहोस्।
शङ्खसभाको अर्ग्यानिक जडीबुटी। यो सबै अर्ग्यानिक जडीबुटीहरू यहाँनिर आएर तपाईँहरूले लानु सक्नुहुन्छ। यो चाहिँ दिदीको पसल रहेको छ यहाँनिर बसाथान जानेतर्फ, तपाईँहरू आएर किनिदिनु होला यदि चाहिन्छ भने। हस् दिदी, धन्यवाद। लाग्यो।
611वटा सिँढी चाहिँ
बहिनी त बहिनीहरूको पसल हो यो, कहाँबाट ल्याउनु भएको हो यो?
Rock garden.
Rock garden? आमामा यसरी त टिप्नु भएन नि त। कति रुपियाँको एउटा यो? 20को एउटा? राम, अलिक सस्तो दिनु पऱ्यो नि, अनि पो किन्छ त।
यहाँदेखि उजोको 10 रुपियाँ, यहाँदेखि चाहिँ 20 रुपियाँ क्या।
हो र? अनि यो अलिक बेसी महँगो भन्नुभएछ नि त नि हौ तपाईँहरूले त है। ल बाई बाई है, ल बाई बाई, ल बाई बाई। त्यो धेरै सुनसान। यो सर के को भगवान् बनायो हो? को हो?
यो चाहिँ किराँतीहरूको चाहिँ यो के भन्छ यो मुदुम या मुन्दुम जहाँसम्म लाग्छ मलाई मुदुमै लाग्छ यो बनेको छ।
मुन्नुम
अब यो अहिले बन्ने चरणमा सङ्ग्रहालय टाइपको।
सङ्ग्रहालय टाइपको केही समथिङ। ए
अब यस चाहिँ ठ्याक्कै मलाई भन्न आएन होइन, त्यस्तो छ अवस्था।
हजुर हजुर,
यो चाहिँ मेला लाग्ने, पहिला यहाँ मेला लाग्थ्यो, अहिले चाहिँ अब किनभने यो शिवरात्रिमा चाहिँ मान्छेहरू कमै आवजात हुने भएको कारणले गर्दा हुन्छ हजुर, त्यस कारणले गर्दा अलिक मेला लाग्दैन।
हो गाडीमा आउनुहुन्छ गइहाल्नुहुन्छ,
अब रामनवमी
नत्र यतातिर पहिले मान्छे मान्छे पसलै पसल हुने गर्थ्यो पहिलेको समयमा है।
र बाल चतुर्दशीमा चाहिँ हामीले यहाँ धेरै भिड
अहिले चाहिँ हामीहरू यहाँ बसाथान आइसकेको छौँ,
हो। बसाको गुफामा जहाँ भगवान् शिव चाहिँ यहीँबाट छेडिएर चाहिँ भागेर चाहिँ यो प्वाल फुटाएर भागेर चाहिँ माथि गुफा भएर बस्नुभएको भन्ने आस्था विश्वास मान्यता छ हजुर।
किंवदन्ती रहेको छ। अहिले चाहिँ हामीहरू बसाथानको प्रवेशद्वारमा आइसकेको छौँ। अब बसाथानमा है
यो गुफाको नाम चाहिँ बसा गुफा भनेर चिनिन्छ। बसा गुफा चाहिँ कसरी रहन गयो भन्दा चाहिँ यहाँ भगवान् बसा महादेवको बडीगार्ड बसा चाहिँ यहाँ हुनुहुन्छ, नन्दी बसा।
नन्दी,
अब यहाँको विशेषता र महत्त्व चाहिँ यहाँ चाहिँ अलिक म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। यो बसा गुफा चाहिँ कसरी रहन गयो भन्दा जुन स्वस्थानीमा भनिएको कथा छ, भगवान् शिवको नाममा भस्मासुर राक्षसले लामो तपस्यापछि महादेव प्रसन्न भएर के वरदान माग्छु भन्दा मेरो जसको शिरमाथि पर्छ ऊ भस्म खानुहोस् है भनेर चाहिँ भस्मासुर राक्षसले चाहिँ महादेवलाई भस्मासुर राक्षसलाई चाहिँ महादेवले चाहिँ वरदान दिनुभयो भन्ने भनाइ छ।
हजुर,
यदि महादेवले दिएको वरदान साँचो होइन, साँचो हो भने महादेवकै शिरमा राखेर महादेवलाई नै भस्म गरेर पार्वती आफ्नो वस्त्र बनाउँछु भनेर महादेव पार्वतीलाई काँधामा बोकेर बसामा चढेर कैलाशका हरेक कुनामा लुक्दै लुक्दै भाग्दै भाग्दै दुधकोसीको गतिले गर्नुहुँदै महादेव चाहिँ अब यही चट्टान फोडेर लुक्छु भनेर चाहिँ भगवान् शिव चाहिँ यहाँभित्र लुक्नुभयो भन्ने भनाइ छ। लुक्नुभन्दा अगाडि आफूसँग भएको बसा यहाँ राख्नुभयो भनिन्छ, दाहिने शङ्ख यहाँ राख्नुभयो भनिन्छ। अहिले पुग्दै गरेको शङ्ख बसा यहाँ, बसा यहाँ, दाहिने बसालाई यहाँ राख्नुभयो भन्ने भनाइ छ। दाहिने शङ्ख प्रकृति शङ्ख यहाँ राख्नुभयो भनिन्छ र गलाको सर्प यहाँ अगाडि हामी अहिले देख्न सक्छौँ गलाको सर्प। यो तिनवटा कुरा यहाँ राखेर यहाँ देख्छौँ गलाको
गलाको सर्प,
हजुर बसा बसा महादेवले चाहिँ आफूसँग भएको बसा, दाहिने शङ्ख र गलाको सर्प यहाँ हेर्नुहोस्, यो सर्प ठ्याक्कै सर्प, यो तिनवटा कुरा चाहिँ ठ्याक्कै सर्प आएको छैन हजुर।
हजुर हजुर,
बसा, दाहिने शङ्ख र गलाको सर्प, यो तिनवटा चिज चाहिँ यहाँ राखेर जब राक्षस आउँछ तब शङ्ख फुक्नु है भनेर चाहिँ महादेव चाहिँ यो चाहिँ चट्टानलाई फोडेर चाहिँ यहाँभित्र चाहिँ विराजमान हुनुभयो, लुक्नुभयो भन्ने आस्था विश्वास मान्यता छ। सोही मान्यता अनुसार हिन्दू, बुद्धिस्ट र किराँत तिनटै धर्मावलम्बीहरू यहाँबाट छिरेर जानुहुन्छ। यो चाहिँ हजुरको हामीले माथि हेऱ्यौँ धर्मद्वार, गर्भद्वार, कर्मद्वार, पापद्वार, यो चाहिँ स्वर्गद्वार।
यो चाहिँ स्वर्गद्वार।
हजुर, यहाँबाट जो मान्छे छिर्छ ऊ स्वर्ग पुगिन्छ भन्ने आस्था विश्वास छ। तर अहिले चाहिँ हामी छिर्दा स्वर्ग पुगिन्छ र हाम्रो घर परिवारमा कोही बित्नुभएको छ भने उहाँहरूलाई सम्झेर स्वर्गवास होस् है भन्ने प्रार्थना कामना पनि गर्ने। र सँगसँगै अहिले चाहिँ छिर्नलाई रोकियो। किन रोकियो भने एकजना मान्छे 6 घन्टा अड्किनु भयो।
हजुर।
उहाँ चाहिँ तराईबाट आउनुभएको थियो। उहाँले भन्नुभयो कि मलाई मार कि निकाल भनेपछि मान्छेको शरीर त जति तपाईँको चाहिँ भयो त्यति फुल्लिने रहेछ। त्यसपछि उहाँको कपडा खोलेर हामीले तेल लगाएर विभिन्न गरेर चाहिँ यहाँबाट चाहिँ निकाल्न खोज्यौँ, तर ननिस्किसकेपछि अन्तिममा फुटाएरै हामीले निकाल्नु पऱ्यो र उहाँको आधी प्यारालाइज भएर चल्ला पनि चलेन, फुटाउनै पऱ्यो।
हजुर, यो फुटाउनै पर्यो।
यहाँ अलिअलि फुटाएको पनि छ, त्यसै यो बन्द गरिएको छ। यो द्वारको नाम स्वर्गद्वार हो।
ए स्वर्गद्वार।
त्यस्तै यहाँ चाहिँ भस्मासुर राक्षसले महादेव र पार्वतीलाई चाहिँ लखाड्दै गर्दाखेरि चाहिँ भागेर तलको गुफाबाट भागेर चाहिँ भागेर माथि जानुभयो र यो भस्मासुर राक्षसले चाहिँ लखाड्दै गर्दाखेरि चाहिँ यो आएको पसिना, महादेव र पार्वतीको पसिना भन्ने भनाइ छ।
हजुर।
यो पसिना चाहिँ बुद्धिस्टहरूले डुप्चु भन्नुहुन्छ। डुप्चु भनेको चाहिँ अमृत बराबरको जल हो। यो खायो भने चाहिँ सुगर, प्रेसर, ठुल्ठुलो क्यान्सर रोग पनि निको भएको अवस्था छ। एकजना बुद्धिस्टलाई क्यान्सर लागेपछि उहाँ लेडिज हुनुहुन्थ्यो, उहाँलाई क्यान्सरको रोगले समातिसकेपछि उहाँको गुरुले चाहिँ हलेसीलाई मारतिका भन्नुहुन्छ, मारतिकामा जानु तपाईँलाई राम्रो हुन्छ भनेपछि उहाँ चाहिँ हेलिकप्टरबाट यहाँ आउनुभयो।
हजुर।
हामीसँग चाहिँ सम्पर्क गर्नुभयो र एउटा होटेलमा बसेर चाहिँ 8 महिनासम्म लगातार ध्यान गरेर यो जल खाएर उहाँले चाहिँ क्यान्सरलाई पनि जितेर जानुभएको छ। यो चाहिँ डुप्चु भन्ने चाहिँ अमृत बराबरको छ। हामी हिन्दू धर्मअनुसार चाहिँ भगवान् शिवको पसिना भनेर पनि हामीले चाहिँ मान्ने गर्छौँ।
ओ
त्यस्तै अब अरू कुरा फेरि म माथि जानकारी गराउँछु। यहाँ चाहिँ यो माथि परेको पानी, माथिल्लो गुफामा परेको पानी चाहिँ यहाँबाट जान्छ।
ए निकास
हामीले अघि हजुर हामी निकास हामीले अघि हेऱ्यौँ जुन चाहिँ पापद्वारमा सोसिएर यहाँबाट जान्छ हजुर, यो भागबाट।
यहाँ आउँछ।
त्यस्तै यहाँ चाहिँ यो भगवान् बुद्धको लिपि मन्त्र भनेर मानिन्छ यो भागलाई चाहिँ, भगवान् बुद्धको लिपि मन्त्र।
ए
यहाँ चाहिँ 3 चोटि ढोग्यो भने चाहिँ भगवान्को ज्ञान प्राप्त हुन्छ, बुद्धत्व प्राप्त हुन्छ भन्ने आस्था विश्वास छ। अब यो गुफाको नाम चाहिँ बसा गुफा भनेर चिनिन्छ। स्वस्थानीको कथाअनुसार यहाँ चाहिँ विभिन्न आकृतिहरू देख्न सकिन्छ। स्वस्थानीमा भनिएको छ, म त्यही कुरा चाहिँ फेरि दोहोऱ्याएँ। भगवान् शिवको नाममा भस्मासुर राक्षसले लामो तपस्यापछि महादेव प्रसन्न भएर के वरदान माग्छु भन्दा मेरो वा जसको शिरमाथि पर्छ ऊ भस्म खानुहोस् है भनेर चाहिँ भस्मासुर राक्षसले चाहिँ महादेवसँग सामु 12 वर्ष लामो तपस्यापछि महादेव प्रसन्न भएर के वरदान माग्छु भन्दा मेरो आज जसको शिरमाथि पर्छ ऊ भस्म खानुहोस् है भनेर चाहिँ वरदान मागिसकेपछि महादेवले केही नसोची तथास्तु भनेर चाहिँ वरदान दिनुभयो भन्ने भनाइ छ। यदि महादेवले दिएको वरदान साँचो हो होइन, साँचो हो भने महादेवकै शिरमा राखेर महादेवलाई नै भस्म गरेर पार्वती आफ्नो वशमा बनाउँछु भनेर महादेव र पार्वतीलाई भस्मासुर राक्षसले लखार्दै लखार्दै शक्तिशाली कसैले मार्न नसकिने कैलाशका हरेक कुना काप्चामा महादेव चाहिँ भाग्दै भाग्दै बसामा चढेर पार्वतीलाई काँधमा बोकेर दुधकुसीको गतिरै गति हुँदै महादेवेशी भन्ने ठाउँबाट चाहिँ महादेव चाहिँ भागेर चाहिँ अब यही चट्टान फोडेर लुक्छु भनेर चाहिँ भगवान् शिव चाहिँ यहाँभित्र आएर लुक्नुभयो भन्ने भनाइ छ। दाहिने शङ्ख, बसा र गलाको सर्प आफूसँग भएको तिनवटा कुरा त्यहाँ राखेर जब राक्षस आउँछ तब शङ्ख पुग्नु है भनेर चाहिँ महादेव चाहिँ यहाँ आएर छटपट्टि भएर चाहिँ बसिरहेको अवस्थामा जब जब महादेवलाई सङ्कट पर्छ तब तब भगवान् विष्णुलाई गुहार्नुहुन्छ भन्ने किंवदन्तीमा लेखिएको छ, जुन चाहिँ स्वस्थानीमा। त्यस्तै फेरि अन्तर्ध्यानबाट चाहिँ भगवान् विष्णुलाई महादेवले गुहारिसकेपछि महादेव र भगवान् विष्णुमा आम्ने सामने भएर सम्पूर्ण कुराहरू भइसकेपछि तपाईँ जानुहोस् म सबै सम्हाल्छु भने चाहिँ महादेव पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर यहाँबाट आकाश निस्केर चाहिँ माथिको गुफामा चाहिँ भाँसिनु भयो भनिन्छ। किनभने यो गुफा त मुनि छ। जानुभन्दा महादेवको पहिलो पाइला हेर्नुहोस्, यहाँ ठुलो पाइला, दाहिने खुट्टाको पाइला हामी देख्न सक्छौँ। दाहिने खुट्टाको पाइला यसरी दाहिने खुट्टाको पाइला यहाँ टेक्नुभयो भन्ने भनाइ छ। त्यस्तै पार्वती माताले चाहिँ अलिकति सानो पाइला, यहाँ दोस्रो पाइला देब्रे खुट्टाको पाइला पार्वती माताको पाइला, यसरी दुईटा पाइलाको माध्यमबाट महादेव पार्वतीलाई काँधमा बोकेर त्रिशूलले फोडेर आकाश निस्केर माथिल्लो गुफामा भाँसिनु भयो भन्ने भनाइ छ। फेरि भाँसिसकिसकेपछि भस्मासुर शक्तिशाली कसैले मार्न नसकिने। त्यसपछि फेरि भगवान् विष्णु पनि आउनुभन्दा अगाडि शङ्ख फुक्नु है भनेर शङ्खको सङ्केत बसाले चाहिँ शङ्खको सङ्केत दिने बित्तिकै फेरि भगवान् विष्णु पनि 32 लक्ष्मी देवीको रूप धारण गरेर यही गुफामा वरिपरि देवी देवता राखेर 32 लक्ष्मी रूप धारण गरेर बसिरहेको अवस्थामा भाम दतुरो खाएर बसिरहेको अवस्थामा फेरि भस्मासुर राक्षस पनि यही द्वारभित्र प्रवेश गरिसकेपछि 32 लक्ष्मीको रूप धारण गरेको चाहिँ भगवान् विष्णुसँग भेट भइसकेपछि देवको देव महादेवलाई देखाऊ भने त्यस्ताको पछि नलाग, भाम धतुरो खाने, सर्पको माला लाउने, खरानी धस्नेको पछि लाएर केही प्राप्ति हुने छैन, भनिसकेपछि पार्वतीभन्दा परम सुन्दरी देखिसकेपछि जुन चाहिँ स्वस्थानीमा पनि भनिएको छ, उहाँको मोहिनी रूपमा मोहित भएर शक्तिशाली कसैले मार्न नसक्ने भगवान विष्णुको मोहिनी रूपमा मोहित भएर चाहिँ वाम दत्रो खलो लट्ठ बनाएर चाहिँ ताण्डव नाचमा चाहिँ तपाईँको चाहिँ कम्मरमा हात लाउँदै कुममा हात लाउँदै आफ्नो हात आफ्नै शिरमा राखेर चाहिँ भस्मासुरको चाहिँ यही गुफामा चाहिँ भस्म भएर भस्मासुरका विभिन्न आकृतिहरू विभिन्न उसमा चाहिँ परिणत भएका छन्। हामी देख्न सक्छौँ यो माथि छान्द्रै छान्द्रा भएको, यो माथि छान्द्रै छान्द्रा भएको यो चाहिँ आन्द्रा भुँडी हजुर हामीले जुन देखिरहेको छौँ यो चाहिँ आन्द्रा भुँडी, यो बगिरहेको यो ब्लड हामीले देखिरहेको छौँ, यो भाग चाहिँ ब्लड भयो भने यो आन्द्रा भुँडी हामीले यहाँ देखिरहेको छौँ, छान्द्रै छान्द्रा भएको चाहिँ भस्मासुरको आन्द्रा भुँडी भन्ने भनाइ छ। भने यसरी यो भाग चाहिँ यो पछाडिको यो छालाको भाग भनिन्छ यो भने यो सम्पूर्ण यो चाहिँ गिदी यहाँ हामी देखिरहेको छौँ हामी, यो गिदीको भाग भनिन्छ भने यो माथिको खप्परको भाग छ हामी देख्न सक्छौँ। ठ्याक्कै यहाँ माथि खप्परको यो सेतो सेतो बोसो, तल मुटु कलेजो फोक्सो छ। यसरी आफ्नो हात आफ्नै शिरमा राखेर भगवान विष्णुले मोहिनी रूप धारण गरेर आफ्नो भस्म बनाएर भस्मासुरको भस्म गर्नुभयो। त्यसपछि महादेवको काँधमा पार्वती माता थकाइ मार्नुभयो। हामीले अघि हेरेको थियौँ जुन थकाइ मारेको, जब भस्मासुरको भस्म भयो भन्ने खबर सुन्ने बित्तिकै पार्वती महादेव तल बस्नुभयो, पार्वतीलाई माथि राख्नुभयो, हामीले दर्शन गऱ्यौँ। र पापबाट मुक्ति पाउन पाँचवटा द्वार, धर्मद्वार, गर्भद्वार, कर्मद्वार, पापद्वार, स्वर्गद्वार। पाप गर्ने मान्छे पापद्वारबाट चाहिँ अड्किन्छ भन्ने भनाइ छ। यो जन्ममा गरेका पापहरू त्यहाँबाट छिर्यो भने सबै कटिन्छ पनि भन्ने भनाइ छ। त्यस्तै धर्मद्वार, यो जन्ममा गरेका हामीले जे जस्ता धर्महरू छन् त्यहाँबाट छिर्यो भने सबै धर्महरू प्राप्ति हुन्छ भनिन्छ। गर्भद्वार, हामी जन्मिँदै गर्दा जति आमा बुवालाई पीडा भएको थियो त्यहाँबाट छिर्यो भने आमा बुवाको चाहिँ सुस्वास्थ्य राम्रो हुन्छ भन्ने भनाइ छ। त्यस्तै कर्मद्वार, हामी अघि एकजना बाबु छिर्दै हुन्छ कर्मद्वार, त्यहाँबाट छिर्यो भने चाहिँ यो जन्ममा गरेको कर्महरू सबै प्राप्ति हुन्छ भनिन्छ। हामी भर्खरै हेऱ्यौँ स्वर्गद्वार, यहाँ भर्खर हामीले हेऱ्यौँ, त्यहाँबाट छिर्यो भने स्वर्ग पुगिन्छ भन्ने भनाइ छ।
यता चाहिँ सर, यता चाहिँ
त्यस्तै गरेर चाहिँ जब भस्मासुरको भस्म भयो त्यसपछि महादेवले चाहिँ पाँचवटा द्वार राखिदिनु भयो माथिल्लो गुफामा। त्यस्तै सन्तान नहुनलाई सन्तानेश्वर माता लक्ष्मी धन माग्ने ठाउँ, सरस्वती विद्या माग्ने ठाउँ राख्नु भनिन्छ। र सँगसँगै यहाँ चाहिँ मैले अघि पनि भनेको थिएँ, जब स्वस्थानीमै भनिएको कथाअनुसार पार्वती माता स्नान गर्दै गर्दाखेरि चाहिँ भगवान् गणेशले चाहिँ आएर चाहिँ तपाईँको चाहिँ गेटमा बसेपछि महादेवले चाहिँ भामदत्रो खर चाहिँ शिर काटेर चाहिँ पछि चाहिँ गणेशको शिर चाहिँ हात्ती, पार्वती माता रुइको लागेपछि हात्तीलाई तिन ठाउँमा विभाजन गरेर जोडेको भन्ने भनाइ छ। हात्तीको जिउ जसको शिर पहिला पाउँछ हात्तीलाई तिन ठाउँमा विभाजन गरिएको छ। हात्तीको जिउ, हात्तीको चाहिँ टाउको, यो सुँडको भाग देख्न सकिन्छ भने यहाँ चाहिँ पुच्छरको भाग देख्न सकिन्छ। र यहाँ चाहिँ हजुरको दुईटै हात छोयो भने, कुनै हात छोयो भने मनदेखि माग्यो भने मागेको पुरा हुन्छ भन्ने आस्था विश्वास लिन्छ। छोएको कुरा पनि मनमै राख्नु भनिन्छ हजुर। त्यस्तै गरेर चाहिँ यहाँ चाहिँ कामधेनु गाईको थुन छ, मनआकाङ्क्षा पुरा हुन्छ भने चाहिँ यहाँ चाहिँ कामधेनु गाईको थुन छ। यहाँ चाहिँ दुईटै हातले गाई यस्तै दुयो भने चाहिँ लक्ष्मीको वास हुन्छ, स हुन्छ, लक्ष्मी बस्छ भन्ने आस्था विश्वास छ। हेर्दा ठ्याक्क कामधेनु गाईको थुन छ नि, हजुर गाईको थुन ठ्याक्कै
ए यो चाहिँ गाईको दुध। ओ देखाइदिनुहोस् त सर मजाले एकचोटि, यो त कतिलाई थाहा पनि छैन क्या।
छैन छैन छैन, कामधेनु गाईको थुन।
गाईको थुन।
त्यस्तै यहाँ चाहिँ गणेश कुमार जब भस्मासुरको भस्म भयो चाहिँ आफ्नो छोरा गणेश र कुमारलाई चाहिँ महादेवले यहीँ छोडेर माथिल्लो गुफा जानुभयो भन्ने भनाइ छ। त्यस्तै तल राखेको बसा पनि फेरि महादेवलाई नै पछ्याउँदै यही गुफाबाट जब भस्मासुरको भस्म भइसकेपछि महादेवलाई नै पछ्याउँदै माथिल्लो गुफा जानुभयो। हामीले हेऱ्यौँ न महादेवको चाहिँ भस्मासुरको चाहिँ जुरो कानमा केही भन्यो भने आफ्नो मनाकाङ्क्षा पुरा हुन्छ भनेर हामीले भर्खरै पनि मैले जानकारी गराएको थिएँ भने त्यो चाहिँ खुर भनेको थाहा छ कि छैन? पाइला भस्मासुरको भस्म भइसकेपछि चाहिँ यो दुईटा खुरको माध्यमबाट तल राखेको बसा पनि महादेवलाई नै पछ्याउँदै जानुभएको भन्ने भनाइ चाहिँ यो दुईटा हामीले खुर पनि हामीले देख्न सक्छौँ।
पाइला। ए ए
र त्यस्तै जब भस्मासुरको भस्म भयो त्यसपछि भगवान विष्णुले मोहिनी रूप धारण गरेर चाहिँ यहाँ बस्नुभएको थियो, यहाँ विराजमान हुनुभयो भनिन्छ। यहाँ भगवान विष्णु भनेर हामी मानिन्छ। र यो चाहिँ हिन्दू, बुद्धिस्ट र किराँत तिनटै धर्मको आस्थाको केन्द्र। र चाहिँ यही पाइलालाई फेरि बुद्ध मार्गीहरूले चाहिँ गुरु रिम्पोछेको पाइला पनि भन्नुहुन्छ भने किराँतीले किराँतेश्वर महादेवको पाइला पनि भन्नुहुन्छ। त्यस्तै यो चाहिँ आकाशबाट पाताल देखिने गुफा र पातालबाट आकाश देखिने गुफा पनि भनेर चिनिन्छ। र हामी हिन्दू, बुद्धिस्ट र किराँत तिनटै धर्मको त छँदैछ, त्यो सँगसँगै जैन धर्मको पनि आस्थाको केन्द्र छ यहाँनिर चाहिँ। जैनको पनि आजभन्दा 6 महिना अगाडि गुरु आउनुभएको थियो। गुरु चाहिँ यहाँ आएर चाहिँ ध्यान गरेर जानुभयो।
हजुर।
यो जैन धर्मको पनि गुरुले चाहिँ ध्यान गरेर जानुभएको ठाउँ भनिन्छ। ल यो चार धामको रूपमा पनि हामीले लिन सक्छौँ। त जैनको चाहिँ ठ्याक्कै किंवदन्ती र चाहिँ इतिहासमा हामीले ठ्याक्कै भेटिरहेको अवस्था छैन। तर विशेष त गरेर जैन धर्मको धर्मगुरुहरू पनि उहाँ आइसकेपछि धेरैभन्दा धेरै यहाँ दर्शन गरेर गएको पनि हामी देख्न सक्छौँ।
यहाँको महिमा, विशेषता र महत्त्व यही हो। आज यस शिवरात्रिको दिन चाहिँ यहाँको हरेक सम्पूर्ण कुराहरू चाहिँ हामीले चाहिँ शब्द चित्र अनुसार चाहिँ विभिन्न महादेवको आकृतिहरू देखाउने कामहरू चाहिँ गरिएको छ। र यो चाहिँ कति आउनु हुनेले त दर्शन गरेर गइहाल्नु भएको छ र आउनु नहुनेले पनि यो भिडियोको माध्यमबाट चाहिँ हजुरहरूले दर्शन गरेर फेरि पुनः आउनुहुन्छ भन्दै महाशिवरात्रिको चाहिँ हार्दिक शुभकामना।
हजुरलाई धेरै धेरै इन्फर्मेसनको लागि धेरै धेरै धन्यवाद। कति त मलाई पनि थाहा थिएन, त्यो पनि जान्ने अवसर पाएँ, यसको लागि धेरै धेरै धन्यवाद है त हाम्रो राकेश सरलाई।
हजुर हजुर,
हस्।
हस्, thank you.